आज मिति 2081 साल फागुन महिनाको 4 गते आइतबार, तदनुसार फेब्रुअरी महिनाको 16 तारिक 2025, फागुन कृष्ण पक्ष चतुर्थी तिथि। आज बिहान 6 बजेर 40 मिनट जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको घाम भरे साँझ 5 बजेर 55 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि।
अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नुका साथै प्रेम भाव बढ्नेछ। तथापि आज कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ भने जागिरमा पनि अल्छीपना छाउन सक्छ। काममा बाधा दिनेले खासै प्रगति हुन नदिने संकेत पनि रहेको छ।
वृष राशि।
व्यस्तता बढ्नुका साथै पराक्रम पनि बढ्नेछ। पढाइ लेखाइमा भने खासै मन नजाने संकेत देखिन्छ। सोचेका तथा योजना बनाएका काम आज पुरा नहुन सक्छ, तर हानि नै पुग्ने अवस्था भने छैन। घरमा पाहुनाको आगमन हुने योग रहेको छ। परोपकारमा धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुने योग पनि रहेको छ।
मिथुन राशि।
आजको दिन कतै अतिथिका रूपमा सम्मान पाइने योग रहेको छ। काममा साथ सहयोग पनि पाइनेछन्। प्राय सबै कामहरू बन्नेछन् र आय आर्जन र आर्थिक लाभ पनि हुनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्ने योग पनि रहेको छ। ठूलो व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ भने बौद्धिकता र रचनात्मकता बढ्नेछ।
कर्कट राशि।
केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा पनि केही कमजोरी अनुभव हुन सक्छ। यदि वैदेशिक कार्यमा कुनै प्रयास गरिरहनु भएको छ भने आजको प्रयास व्यर्थ हुन सक्छ। विवाद बढ्ने, सामाजिक मर्यादामा आँच आउने योग रहेकोले धैर्य वा संयम राखी कार्य गर्नु हितकर हुनेछ।
सिंह राशि।
परिवारजनका आकांक्षा पूरा गर्न सकिने समय देखिन्छ। आज कसैबाट विशेष समर्थन एवं श्री प्राप्तिको योग रहेको छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। कुनै काममा नजिकको नातेदारको समर्थन मिल्नेछ भने रुपैयाँ पैसाबाट लाभ हुने देखिन्छ। बौद्धिक, रचनात्मक र कलात्मक काममा भने सफलता पनि मिल्नेछ।
कन्या राशि।
परिवारबाट सुखको अनुभूति हुनुका साथै अनौठो तरिकाबाट धनलाभ हुन सक्ने योग देखिन्छ। धन कमाउने बाटोहरूको थालनी हुने योग छ भने सोचेका काममा सफलता पनि मिल्नेछ। दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ। यात्रामा सफलता प्राप्त गर्नुहुनेछ भने सन्तान सुख प्राप्त हुनुका साथै कार्य प्रगति पनि बढ्नेछ।
तुला राशि।
हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्ने देखिन्छ। रमणीय र सुखद यात्राको योग पनि रहेको छ। आजको दिन परिवारमा खुसीको माहौल छाउनेछ। पुराना साथीभाइको भेटघाटले मन हर्षित हुनुका साथै आयबल वृद्धि हुनेछ। विलासी काममा आकर्षण रहनेछ।
वृश्चिक राशि।
आजको दिन खासै सुखद नरहला। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनमा क्षति पुग्न सक्ने योग रहेकोले विशेष सावधानी अपनाउनु हितकर हुनेछ। स्वास्थ्य अवस्था पनि कमजोर रहेको अनुभूति हुनेछ। तथापि कठोर मेहनतले काममा आंशिक सफलता भने प्राप्त हुनेछ। बौद्धिक र रचनात्मक कार्यमा विशेष सफलता मिल्नेछ।
धनु राशि।
आजको दिन सोचे अनुसार काम सम्पन्न नहोला, तर नसोचेका आफन्तसँग भेटघाट हुनाले मन प्रसन्न रहनेछ। महत्त्वपूर्ण कार्यमा बाधा आइपरे पनि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने योग रहेको छ। अरूको काममा धेरै समय खर्चनु पर्ला। मेहनत अनुसार फल भने थोरै मिल्ने योग रहेको छ।
मकर राशि।
सकारात्मक र व्यावहारिक सोचको विकास हुने समय देखिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। बन्द व्यवहारबाट लाभ मिल्नुका साथै स्वास्थ्य सबल रहनेछ। नयाँ काममा ध्यान दिए मान सम्मान मिल्ने योग पनि देखिन्छ। दौडधुपका साथै कर्मबल बढ्नेछ भने पारिवारिक सुख बढ्नुका साथै दायित्व पूरा गर्न सफल हुने समय देखिन्छ।
कुम्भ राशि।
आजको दिन निकै नै शुभदायी रहेको छ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ। काम गर्न जागर चल्नाले खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन् भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ मिल्नेछ। सामर्थ्य वृद्धि हुनुका साथै कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ।
अन्त्यमा मीन राशि।
आजको दिन त्यति सुखद नरहला। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय रहनुका साथै हात हतियारबाट जोगिएर काम गर्नु हितकर हुनेछ। कुरा काट्नेहरू बढ्ने र ठूला व्यक्तिसँग आलोचना हुने योग रहेको छ। कसैसँग वादविवादको पनि सम्भावना रहेकोले धैर्यता राख्नुहोला। वार्तामा सफलता मिल्नुका साथै समस्याको समाधान पनि मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।